अब भनौँ न, ओ आज म एकजना व्यक्तिलाई भेटेको छु है। त्यो व्यक्ति चाहिँ मेरो अगाडि रहेको छ होइन। लिफ्ट चाहिँ ओपन हुन्छ होला, फिफ्थ फ्लोरमा आइसक्यो। ठ्याक्कै ओपन भयो। अब यहाँ अब भित्र छिरौँ होइन, ठ्याक्कै यो अब रोडतिर गएर चाहिँ
हजुर।
हेलो सबैलाई, हेलो, thank you भिडियोमा आइदिनको लागि।
भिडियोमा हालिदिनु ल।
हुन्छ, thank you.
YouTube च्यानलको नाम भन्नु न।
त्यो नभनौँ, अब
Big fan, big fan, big fan, big fan, big fan.
गरिदिनु भयो। यो अर्डर चाहिँ म अब यो मेरो चौथो अर्डर हो। चौथो अर्डर चाहिँ म कुसुन्ती लानुपर्ने छ र अहिले चाहिँ म डक्टर बर्गरमा छु।
ल, best of lock तिमीलाई भ्लगको लागि।
Thank you so much, thank you so much.
ल
फेरि भेट्नेछौँ छिटै, फेरि भेट्नेछौँ र छिटै फेरि भ्लगमा तपाईँले यसरी नै फिचर गर्छु। सो हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको भ्लगमा होइन। आजदेखि त मैले च्यालेन्ज लिएको थिएँ होइन। च्यालेन्ज त म के लिन्छु थाहा छैन, बट भ्लग चाहिँ डेली बनाउँछु यो प्लानिङमा थियो। सो आज भनौँ न जेठ 1 गते रहेको छ र सिन यस्तो छ र मेरो फर्स्ट अर्डर परेको छ। फर्स्ट अर्डर ठ्याक्कै यो पेपे पिज्जाको, हाम्रो यो भनौँ न पेपे पिज्जाको यो पेपे पिज्जा यो भाटभटेनीबाट रहेको छ जुन चाहिँ सिधै अब चाहिँ यहाँबाट ठ्याक्कै अब यो लिफ्टमा चढ्छु होला र लिफ्टमा चढेर चाहिँ म माथितिर जान्छु र त्यहाँबाट अर्डर पिकअप गर्छु र डेलिभरी गर्नुतर्फ चाहिँ लाग्नेछु। सो त्यो अब फेरि यो भर्खर ओपन गरेँ। अब यहाँबाट टक्क यो अब यहाँ ठ्याक्कै फिफ्थ फ्लोरमा रहेको छ पेपे पिज्जा। सो त्यो यहाँ चाहिँ च्यालेन्ज लिएँ मैले। ल मान्छेले चाहिँ मलाई घुरिरहेको थियो, थाहा छैन होइन। सो अब यहाँबाट यो लिफ्टमा चढेँ है, यहाँ ग्राउन्ड फ्लोरबाट अब फिफ्थ फ्लोरमा आउँछ, फिफ्थ फ्लोरमा ओपन हुन्छ र त्यसपछि जानेछु त्यहाँ अर्डर बनिसकेको होला, अर्डर पिकअप गर्छु र लिनेछु भनौँ न। सो अहिले चाहिँ म के च्यालेन्ज छ भन्दाखेरि ल यतिकै ल तेरो लागि के च्यालेन्ज छ भन्दाखेरि अहिले जस्ट यतिकै गएर भ्लगिङ गर्दै जा है त त्यहाँसम्म। Done, okay done. So scene यस्तो छ साइडतिर। आज चाहिँ अलिक सुनसान रहेछ है, खासमा केही पनि छैन रहेछ, तर अरू बेला त भिड हुन्थ्यो खासमा, तर आज चाहिँ सुनसान रहेछ होइन। सो अब भनौँ न, ओ आज म एकजना व्यक्तिलाई भेटेको छु है। त्यो व्यक्ति चाहिँ मेरो अगाडि रहेको छ होइन। ठ्याक्कै ब्रोलाई भेट्यो के छ यो के हो, म आज भ्लगिङको च्यालेन्ज ल्याएको थिएँ खास गरी आजदेखि।
हो, मलाई त हक गर्न मन लाग्यो।
त्यही गरेँ, ठ्याक्कै भेट्दिनँ आउने। ल यो 81 भेट यार, यो 81 भेट्यो भने साँच्ची हो भने यो प्लानिङ थिएन यार, के हो यो ब्रोलाई 81।
किस चाहिँ गर्दिनँ है। धेरै पछि भेट।
त्यही फेरि भ्लगिङमै भेट्यो यार। मैले ठ्याक्कै आजदेखि च्यालेन्ज लिएको थिएँ क्या, 60 डेज च्यालेन्ज भनेर अस्ति बिचमा छोडेको थिएँ नि त, अनि फेरि आजदेखि च्यालेन्ज जसरी पनि गर्नुपर्छ भनेर क्या, जस्ट र हालिदिने क्या, एडिट नगरिकन यतिकै हालिदिने प्लानिङमा थिएँ। एन्ड ब्रो भेट्यो आज यार।
नमस्ते।
ल ब्रो केही भनिदिउ नि त, आज अचानक भेट्यो आज भ्लगिङले।
नमस्ते, हामी चाहिँ धेरै दिनपछि भेट भएको, मलाई किस गर्न मन लाग्यो।
सही सही सही, ल ल ओके ब्रो, एकछिन भ्लगिङ चाहिँ बन्द गरिदिन्छु होइन।
हुन्छ, अर्डर पनि
अर्डर रेडी भइसक्यो होला सायद, यहाँबाट अर्डर रेडी भइसक्यो होला, अर्डर पिकअप गर्छु लान्छु। ब्रोको रेडी भइसक्यो?
रेडी भयो यार।
भयो रेडी, सही हो यार। कता पुगाउनु पर्ने?
उता थैयो यार।
थैमा पुगाउनु पर्ने? अब कति किलोमिटर हो?
ए धेरै त होइन, 1.3 छ।
1.3 किलोमिटर हो। ए
कहाँ कहाँबाट यहाँ आइपुग्यो यार म यार।
कहाँबाट अनि होइन, कसरी चाहिँ अचानक भेट्यो क्या ब्रो? यो कस्तो क्या युनिभर्सले भेटाए जस्तै क्या।
युनिभर्सले भेटा यार।
म बेलुकातिर ब्रोलाई भेट्छु सोचिरहेको थिएँ, तर भेटिहाल्यो क्या खासमा।
ठिक छ, ठिक छ। उता आजभोलि उता आउँछौ कि नै?
भेट्छु भेट्छु भनेर म यतैतिर हुन्छु ब्रो, यहाँबाट अर्डर वाइल्ड आउँछ यार, साँच्ची भनेको।
ठिकै छ नि त, यता ठिक छ भने किन उता आइराख्नु पऱ्यो?
यहाँबाट अर्डर यहाँबाट बेस्ट आउँछ यार। बरु भन्छु ब्रो पनि यहाँ होइन, सँगै मिलेर गरौँला यार, दुईजना मिलेर टक्क पालो पिलो अर्डर लिएर गरौँला क्या।
म त फ्लो वाइज आएर हो, आज एउटा नि अर्डर स्किप हानेको छैन, अनि जता पुऱ्याउँछु त्यतै गइरहेको हो आज।
आजभोलि स्किप हान्यो भने के सस्पेन्स हानिदिन्छ?
होइन, हान्दैन।
हान्दैन है ब्रो यार। म दुई दिन आइडी मेरो अफलाइन थियो म खासमा होइन, मेरो त यार त्यो अफ गरिदिएर यार ब्रो, अफ गर्छ कि यो आफै हुन्छ ब्रो?
ए हो, तिनीहरूले गरिदिन्छ, रिक्वेस्ट अफ गर्यो होला।
म दुई दिन अनलाइन बसेन क्या, 50,000 बढाउने मिल्ने थिएन ब्रो।
त्यही त हो, त्यो रिक्वेस्ट अफ गर्दैन क्या,
मलाई अलि कराउनु चाहिँ कराएन होइन, राम्ररी सम्झायो ब्रो, सम्झाउनु चाहिँ सम्झाएँ, तर हेर न अब ब्रो अब यसो आफ्नो आफ्नो मनमर्जी चाहिँ गर्नु मिल्ने भएन क्या।
जस्ट इन्फर्म गर्नु पऱ्यो।
कहिलेकाहीँ इन्फर्म गर्नु पऱ्यो अनि कल चाहिँ गर्दैन ब्रो यार, फेरि अनि डाइरेक्ट सस्पेन्स गरिदिन्छ यार ब्रो। अब खोइ के भन्ने कि ब्रो। ल ब्रो जाऊ, बेलुकातिर म त्यहाँतिर आएँ भने भेट्छु नि ब्रोलाई।
हुन्छ, उता आइपुग्यो भने कल गर न।
ल ल ब्रोलाई बाई बाई त। ल ल मेरो भनौँ न फर्स्ट अर्डर चाहिँ मैले लिइसकेँ, भर्खर पिकअप गरेँ पेपे पिज्जाबाट, तपाईँले पनि देख्नुभयो होला।
सो अब चाहिँ यो भनौँ न यता हामी ग्राउन्ड फ्लोरमा जान्छौँ र ग्राउन्ड फ्लोरमा गएर चाहिँ त्यहाँबाट मैले साइकल चाहिँ बाहिर राखेको छु, यहाँबाट देख्छ कि देख्दैन होला। सो साइकल चाहिँ बाहिर त्यहाँ मुनि राखेको छु होइन, मैले यो पार्किङ गर्ने ठाउँमा चाहिँ राखिनँ, बाहिर नै राखेको छु। त्यहाँबाट साइकल लिन्छु र जान्छु। साइकल चाहिँ मैले त्यहीँ पार्क गरिदिएँ, अब भनौँ सजिलो हुन्छ भनेर। सो अब चाहिँ यहाँ लिफ्ट आओस् होइन, लिफ्ट आएपछि चाहिँ त्यसमा चढ्छु र जान्छु भनौँ न, सजिलो हुन्छ। सो अर्डर चाहिँ लिइसकेँ। अब एक्कासी विमल ब्रोलाई पनि भेटेँ होइन, विमल ब्रोसँग पनि कुराकानी भयो। विमल ब्रोलाई मैले भेट्छु भनेर सोचेको थिएन है, तर भेट्यो, रमाइलो भयो। ब्रोसँग कुराकानी गऱ्यो यहाँ होइन, पेपे पिज्जामा यो सानो गाउँमा भेट्यो ब्रोसँग पनि। सो अब यो फर्स्ट अर्डर चाहिँ म पुरानोतर्फ चाहिँ लाग्छु। अब यहाँ लिफ्ट चाहिँ ओपन हुन्छ होला, फिफ्थ फ्लोरमा आइसक्यो। ठ्याक्कै ओपन भयो। अब यहाँ अब भित्र छिरौँ होइन, ठ्याक्कै यो ग्राउन्ड फ्लोर। सो ग्राउन्ड फ्लोरको लागि जीमा थिच्नुपर्छ। सो ग्राउन्ड फ्लोर चाहिँ जीमा थिचेँ, अब मुनि झर्छ, त्यसपछि आफ्नो बाटोमा लाग्छु होइन, अर्डर गर्नुतर्फ, ए सरी अर्डर पुऱ्याउनुतर्फ। Fourth floor, third floor, second, one, ground floor. So open भयो है त ल। सो अब यहाँबाट ओपन भयो। अब यो ग्राउन्ड फ्लोर अब आइसक्यो होइन। साइकल चाहिँ मैले ग्राउन्डमा चाहिँ राखिनँ होइन, साइकल चाहिँ मैले बाहिर राखेको छु। साइकल पार्किङ गर्ने ठाउँ पनि छ, तर मैले पार्किङ गर्ने ठाउँमा चाहिँ राखिनँ है। किन नराखेको भन्दाखेरि सजिलो हुन्छ बाहिर डाइरेक्ट जाने अनि टक्क चढ्ने होइन। अब भित्र त्यहाँ राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पुरै मुनिसम्म जानुपर्छ र मुनि गएर लिनुपर्छ क्या। सो त्यही भएर चाहिँ म बाहिर राखिदिन्छु साइकल चाहिँ, रोडमै राखिदिन्छु। सायद चोरी हुन्छ भन्ने डर छ, तर अब के भन्ने, अब ए मलाई त्यो रिक्स लिएर राखेको खासमा, त्यसो राख्नु चाहिँ हुँदैन है, तर राखिदिएको छु। तर केही छैन, अब रिक्स लिनुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ होइन, यो हावा तालमा रिक्स ल्यायो है। सो साइकल चाहिँ मैले त्यहाँ साइडतिर राखेको छु, अब त्यहाँ साइकल चढ्छु र यो डेलिभरी गर्नुतर्फ चाहिँ लाग्छु। सो मेरो फर्स्ट अर्डर चाहिँ सकिसक्यो, जुन फर्स्ट अर्डर चाहिँ भर्खर सक्यो भनौँ न होइन। सो अब सेकेन्ड अर्डर चाहिँ अब लिनको लागि चाहिँ त्यो रोडतिर जानुपर्छ। अब रोडतिर गएर चाहिँ ओहो हेलो सबैलाई हेलो, thank you भिडियोमा आइदिनको लागि।
हजुर हजुर हजुर। यो भिडियोमा हालिदिनु ल हाम्रो।
हुन्छ हुन्छ, thank you.
YouTube च्यानलको नाम भन्नु न।
त्यो नभनौँ अब
Big fan, big fan, big fan, big fan.
बहिनीहरू फेरि सबैजना युट्युब हेर्ने रहेछ है। ल हुन्छ, राम्ररी पढ्नु ल है।
भन्नु न युट्युब च्यानलको नाम भन्नु।
ए होइन, युट्युब च्यानल म अब यतिकै सिकिरहेको कि खासमा सिकिरहेको। ल नयाँ नयाँ कुरा सिकिराख्नुपर्छ है त। ल bye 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 bye. So बहिनीहरू चाहिँ फ्रेन्डली थियो भनौँ न होइन, उहाँहरू सबैजना भिडियोमा आउनुभयो, जस्ट यतिकै फनको लागि आउनुभयो उनीहरू होइन। जस्ट ऱ्यान्डम मैले मोबाइल क्यामेरा निकालेँ होइन, अनि उनीहरू आउनुभयो भिडियोमा चाहिँ है। रमाइलो भयो, बहिनीहरू एकदम फ्रेन्डली थियो। अनि आजभोलि क्यामेरा नर्मल भइसक्यो, अनि उनीहरू पनि लाइक क्यामेरासँग धेरै फ्रेन्डली भइसक्यो। बहिनीहरू पनि लाइक ओ दाइ बिग फ्यान बिग फ्यान, अनि हाई हाई क्यामेरामा भन्न आयो क्या। रमाइलो भयो बहिनीहरूसँग यसो मुभमेन्ट हल्का इन्जोय भयो। सो अहिले चाहिँ म फर्स्ट अर्डर कम्प्लिट भयो। फर्स्ट अर्डर कम्प्लिट गर्दा गर्दै सानो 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 बहिनीसँग भेटघाट भयो। अब यहाँबाट चाहिँ सायद फेरि रुमतिर लाग्छु होला, अनि त्यसपछि अर्डर आएपछि मात्र निस्किन्छु होला, र बेलुकातिर एक लोड अर्डर गर्नुतर्फ लाग्छु होला। सो त्यही हो, बहिनीहरूसँग सानो सानो बहिनीहरू चाहिँ एकदम फ्रेन्डली थियो है, फेरि रमाइलो भयो बहिनीहरूसँग कुराकानी गर्न होइन। अब चाहिँ यो अर्डर चाहिँ फर्स्ट अर्डर चाहिँ कम्प्लिट भयो। अब सेकेन्ड अर्डर लिनको लागि ठ्याक्कै मुनितिर माथितिर चाहिँ पुग्नुपर्छ। सो त्यही नै हो होइन। अब अहिलेको सिन यस्तो छ साइडतिर। यो फर्स्ट अर्डर चाहिँ त्यही मुनितिर पुगाउनु गएको थिएँ, अनि मुनितिर नै बहिनीहरू पनि त्यो अर्डर पुगाउने ठाउँमा बहिनीहरू थियो, अनि बहिनीहरू हेरिरहेको थियो मैले भ्लगिङ गरिरहेको, अनि ऱ्यान्डम भ्लगिङमा आयो भनौँ न, रमाइलो भयो। बहिनीहरू एज अ कन्टेन्ट युज भयो भनौँ न, बहिनीहरूले भिडियो हालिदिनु भन्ने होइन, युट्युब च्यानलको नाम मागिरहेको थियो तर मलाई भन्न अप्ठ्यारो लाग्यो। सो त्यही हो, अब चाहिँ यहाँबाट सेकेन्ड अर्डर लिनतर्फ लाग्दैछु, रमाइलो हुन्छ। भ्लगिङ गर्दाखेरि प्रब्लम हुन्छ नि ब्रो, रेकर्ड गर्दाखेरि एडिटेड हुन्छ क्या। सो म ब्रोसँग यसो अब चिया खाँदैछु, हाम्रो विमल ब्रो फेरि एक भेट्यो भनौँ न, हामीलाई युनिभर्सले नै भेटाएको जस्तो लाग्छ क्या। नभए म रुम जान लाग्थ्यो ब्रो, मेरो साइकल बिग्रेर आएको म खासमा, अन्त नभए म यहाँ हुँदै हुँदैन थियो ब्रो, त्यही हुँदैन थियो नि त। तर साइकल बिग्रियो अनि आयो, अनि ब्रोसँग भेटघाट भयो भनौँ न। सो हामी यसो ब्रोसँग कुराकानी गरिरहेको छौँ, चिया सिया खान्छौँ। अब यसो ब्रोले पफ पनि मगाएको छ, यसो पफ पनि टेस्ट गर्छौँ होइन। अनि त्यही हो, अब अनि यसपछि कुराकानी गर्छौँ, रमाइलो हुन्छ। यस्तै हो, के गर्नु अरू त होइन, मजा आइरहेको छ। यस मेरो चाहिँ यो थर्ड अर्डर रहेको छ, सेकेन्ड अर्डर अघि नै भएको थियो होइन। विमल ब्रो आउँदाखेरि नै ए।
विमल ब्रो आउँदाखेरि नै सेकेन्ड अर्डर भइसकेको थियो। अहिले चाहिँ यो थर्ड अर्डर हो। थर्ड अर्डर चाहिँ बिएफसीबाट आएको छ। अब बिएफसीमा चाहिँ म जाँदैछु लिफ्ट चढेर। सो लिफ्ट चढ्छु अनि बिएफसीमा जान्छु अनि त्यहाँबाट अर्डर पिकअप गर्छु र अर्डर चाहिँ कुसुन्ती पुगाउनु पर्नेछ। सो त्यही हो, यो चाहिँ अन्डरग्राउन्ड रहेको छ होइन, यहाँ चाहिँ पार्किङ हुन्छ, त्यहीँ साइकल राखिदिएको छु साइडतिर। अब यहाँबाट माथि जान्छु म चाहिँ। सो लिफ्ट खुल्यो। सो म कन्फ्युज छु, त्यो सेकेन्डमा हो कि थर्डमा हो, कन्फ्युज भयो क्या, सेकेन्ड हो कि थर्डमा कन्फ्युज भयो होइन। अब त्यहाँ अहिले थाहा पाउँछ अहिले बिएफसी कहाँ हो भनेर, सेकेन्ड कि थर्ड हो कन्फ्युज भयो होइन। तर अब त्यहाँ आएपछि थाहा भइ नै हाल्छ कुन हो भनेर, बाहिर यतिकै देखिन्छ। सो बिएफसी चाहिँ सेकेन्डमै रहेको छ, यहाँ रहेछ बिएफसी। अब यहाँबाट अर्डर पिकअप गर्ने हो, लाने हो होइन। लिफ्ट यहीँ थियो, यहीँबाट झरेको हो भर्खर म चाहिँ। अब यहाँबाट निस्केँ होइन, अब यहाँबाट ए निस्किएको छैन, अब यहाँबाट पिकअप गर्छु अनि लिन्छु अर्डर, त्यसपछि निस्किन्छु। सो थर्ड अर्डर चाहिँ लिइसक्यो होइन। अब थर्ड अर्डर यहाँ ठ्याक्कै छ है, पिकअप गरेँ। अब यो थर्ड अर्डर चाहिँ म कुसुन्तीतर्फ चाहिँ पुगाउनु लाग्दैछु होइन। यो थर्ड अर्डर अब कुसुन्तीतर्फ पुगाएर सायद यो फाइनल अर्डर हुनसक्छ होला, थाहा छैन। तर यो अर्डर पुगाउँछु र यो अर्डर पुगाएपछि नेक्स्ट अर्डर गर्छु कि गर्दैन ठेगान छैन होइन। सो अब त्यही हो, यो अर्डर पहिला सुरु पुगाऊँ होइन, त्यसपछि हेरौँ के कसो हुन्छ। अहिले चाहिँ म कुसुन्तीतर्फ चाहिँ लाग्दैछु। सो म फेरि लिफ्टमा आइसकेँ। अब लिफ्टमा यहाँ ठ्याक्कै -1मा थिच्दिउँ होइन, अन्डरग्राउन्डमा हो नि त। सो अब फेरि अब यो मेरो भनौँ न यो नेक्स्ट अर्डरतर्फ लाग्दैछु। म के बोलिरहेको छु मलाई थाहा छैन, मलाई जस्ट भ्लगिङ गर्नु थियो र गरिरहेको छु। म जसरी पनि 60 डे च्यालेन्ज पुरा गर्नेछु। अहिले चाहिँ ठ्याक्कै अन्डरग्राउन्डमा झऱ्यो, ए झरेको छैन, अब रोक्यो। अब त्यहाँनिर झर्छु, झर्छु भन्दा पनि त्यहाँ मेरो साइकल छ अनि साइकल लिन्छु अनि यो थर्ड अर्डर पुगाउनुतर्फ चाहिँ लाग्छु। सो त्यही हो। सो मेरो थर्ड अर्डर आइसकेको छ होइन। थर्ड अर्डर चाहिँ कता पुगाउनु पर्ने थाहा छैन, तर यो थर्ड अर्डर चाहिँ डक्टर बर्गर भन्ने रेस्टुरेन्टबाट लगाउनु पर्नेछ। सो यो माथि आउँदाखेरिको सिन यस्तो छ। माथि म भिडियो बनाउँदिनँ, माथि डाइरेक्ट भिडियो बनाउँछु होला। हुन्छ।
त्यतै हुन्छ होला तिमीहरू है?
म त्यतै हुन्छु। सो मैले दाइलाई पनि फिचर गरेँ है त भर्खर यो भ्लगमा। सो हाम्रो दाइ, हाम्रो डक्टर बर्गरको के हजुर के हुनुहुन्छ, स्टाफ नै हुनुहुन्छ है?
म स्टाफ सेफ।
स्टाफ सेफ होइन त। सो दाइ चाहिँ डक्टर बर्गरको स्टाफ सेफ हुनुहुन्छ अनि उहाँले चाहिँ यो बर्गर रेडी गरिदिनु भयो। यो अर्डर चाहिँ म अब यो मेरो चौथो अर्डर हो, चौथो अर्डर चाहिँ म कुसुन्ती लानुपर्ने छ र अहिले चाहिँ म डक्टर बर्गरमा छु।
ल, best of lock तिमीलाई भ्लगको लागि।
Thank you so much, thank you so much.
ल।
फेरि भेट्नेछौँ छिटै, फेरि भेट्नेछौँ र छिटै फेरि भ्लगमा तपाईँले यसरी नै फिचर गर्छु म। सो दाइ फ्रेन्डली हुनुहुन्छ, thank you so much दाइ। सो सिन यस्तै छ यहाँ साइडतिरको। अर्डर चाहिँ लिइसकेँ, अब यो पिकअप गरिसकेँ, यो अर्डर पुगाउँछु र यो फोर्थ अर्डर कम्प्लिट गरेपछि मेबी फाइनल अर्डर हुन्छ, अर्डर आएन भने। सो त्यही हो। अब बाहिरको सिन यस्तो छ। अब बाहिर साइकल पार्क गरेको छु, अब यो ब्याग चाहिँ यहाँ राखेको छु, ब्यागभित्र यो अर्डर राख्छु, बर्गर चाहिँ यसमा रेडी गरेर राख्नुभएको छ। अब यो बर्गर राख्छु, अब यो चौथो अर्डरतर्फ चाहिँ, चौथो अर्डर गर्नेतर्फ चाहिँ लाग्नेछु अब चाहिँ। सो डक्टर बर्गर चाहिँ यहीँ रहेको छ है। डक्टर बर्गर चाहिँ होइन, अब यहाँबाट भर्खर मैले पिकअप गरेँ। अब यहाँबाट म साइकलमा चढ्छु र यो अर्डर गर्नेतर्फ लाग्छु। ठ्याक्कै डक्टर बर्गर चाहिँ यो भनिमण्डलमा रहेको छ। अब चाहिँ म चाहिँ यहाँबाट यो अर्डर चाहिँ ठ्याक्कै कुसुन्तीतर्फ लाग्नेछु। कुसुन्ती झन्डै झन्डै यहाँबाट 2 किलोमिटर रहेको छ। सो भनिमण्डल साइडतिर यस्तो छ, सिन यस्तो छ। यहाँबाट खोइ कता जान्छ मलाई पनि थाहा छैन, यहाँबाट जाँदाखेरि जान्छ कि चाहिँ थाहा छ है। सो त्यही हो, अब यो चौथो अर्डर गर्नेतर्फ चाहिँ लाग्नेछु। मेरो अगाडि कुकुर रहेको छ र म यता छु। सो मेरो पाँचौँ अर्डर चाहिँ सकिसक्यो होइन, मेरो पाँचौँ अर्डर सक्यो। चौथो अर्डर चाहिँ डक्टर बर्गरको थियो भने पाँचौँ अर्डर चाहिँ युनिभर्सल क्याफेको थियो होइन। सो पाँचौँ अर्डर चाहिँ मेरो फाइनल अर्डर थियो है। सो अहिले चाहिँ 9:30 बजेको छ, ठ्याक्कै 9:30 भएको छ, 9:33 भएको छ होइन। र यो मेरो फाइनल अर्डर थियो र फाइनल अर्डर मैले फिनिस गरेँ। अब चाहिँ म रुमतिर जाँदैछु। त्यही हो, आज चाहिँ मैले आफ्नो च्यालेन्ज पुरा गरेँ है त। आज मेरो च्यालेन्ज थियो भ्लग गर्ने होइन, भ्लगिङ पब्लिक एरियामा गर्ने। अहिले पनि पब्लिक एरियामा चाहिँ म भ्लगिङ गरिरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ पब्लिक एरियामै भ्लगिङ गरिरहेको छु होइन। अनि त्यस्तो मतलब लागेको छैन, यो थियो च्यालेन्ज। र अब च्यालेन्ज डिफ्रेन्ट डिफ्रेन्ट लिने, अलिकति हार्ड च्यालेन्ज लिने है। सो मैले अरू डिफ्रेन्ट टाइपको च्यालेन्ज पनि बिहाइन्ड the scene गरेको थिएँ होइन, लाइक डिफ्रेन्ट टाइपको च्यालेन्जहरू, त्यो मैले क्यामेरामा सो गरिनँ होइन। सो क्यामेरामा सो गरिनँ तर बिहाइन्ड the scene गरेँ होइन। र यो आजको च्यालेन्ज भनेको भ्लगिङ गर्ने थियो र मेरो भनौँ न डे 60सम्म चाहिँ म जस्तो भए नि भिडियो चाहिँ बनाउँछु प्लानिङमा छु। त्यही हो, भिडियो चाहिँ बनाउँछु, अरू मलाई खासै केही मतलब छैन अब होइन, भिडियो जस्तो सुकै बनोस् तर बनाउँछु। यो मेरो च्यालेन्ज होइन। अनि यो भिडियो बनाउँदाखेरि चाहिँ डिफ्रेन्ट टाइपको च्यालेन्जेसहरू के के च्यालेन्ज लिन्छु त्यो पनि म सेयर गर्छु। मजा आउनेवाला छ च्यालेन्जहरू लिँदाखेरि, डिफ्रेन्ट टाइपको च्यालेन्ज लिन्छु होइन। आज जस्ट स्टार्टिङ गरेको थिएँ, स्टार्टिङ भयो, त्यही ठुलो कुरा हो होइन। फर्स्टमा स्टार्टिङ गर्नु सबैभन्दा गाह्रो फेस जस्तो लाग्छ मलाई। स्टार्टिङ गरेपछि सबै कुरा इजी हुन्छ, बिस्तारै बिस्तारै सबै कुरा हुँदै जान्छ। मेन कुरा भनेको स्टार्टिङ गर्ने हो, स्टार्टिङ गरेपछि सबै कुरा हुन्छ, त्यस्तो फिल हुन्छ मलाई है। सो आजको दिन त्यही हो, जेठ 1 गते है। आजको मेरो फर्स्ट च्यालेन्ज चाहिँ कम्प्लिट भयो। च्यालेन्ज के थियो भन्दा पब्लिकमा भ्लग गर्ने। अब पब्लिकमा त भ्लग गरेँ, अब भ्लग गर्दै च्यालेन्ज गर्ने, डिफ्रेन्ट च्यालेन्जहरू लिने। आज मैले भाटभटेनीमा पनि भ्लग गरेँ होइन, अनि बाहिरतिर पनि भ्लग गरेँ र बाहिर अहिले पनि भ्लग गरिरहेको छु होइन। डिफ्रेन्ट साइडबाट भ्लग गरिरहेको छु, यतिकै मान्छेहरूको अगाडि भ्लग गरिरहेको छु। सो अब त्यो च्यालेन्ज कम्प्लिट भयो है, आजको डे 1 च्यालेन्ज कम्प्लिट। अब चाहिँ डे 60सम्म चाहिँ डिफ्रेन्ट टाइपको च्यालेन्जहरू लिन्छु क्या, आफूलाई च्यालेन्जहरू लिने, आफूलाई हार्ड हार्ड च्यालेन्जहरू, लाइक कन्फ्लिक्ट हुने खाले च्यालेन्जहरू चाहिँ लिने प्लानिङमा छु, जसबाट चाहिँ कन्फ्लिक्ट होस् क्या। सो त्यो अनुसार च्यालेन्जहरू लिन्छु होइन। अब अनि त्यही हो, कन्फ्लिक्ट हुने खाले च्यालेन्जहरू लिन्छु अनि मजा आउँछ। र त्यो च्यालेन्जहरूबाट धेरै कुरा के सिकेँ त्यो पनि सेयर गर्छु। आजको च्यालेन्जबाट के सिक्यो भन्दाखेरि कि स्टार्टिङ गर्नुपर्ने रहेछ र आज स्टार्ट गरेँ होइन। र फर्स्ट स्टार्टिङ गर्न गाह्रो हो, स्टार्टिङ गरेपछि जे पनि इजी हुन्छ भनेर चाहिँ मलाई विश्वास लाग्छ। यो कुरा मैले धेरै पहिला सिकेको छु र आज पनि त्यही कुरा फलो गरेको छु र आज पनि त्यही कुरा भनौँ न लागु गरेँ होइन। स्टार्टिङ गरेँ, स्टार्टिङ गरेपछि सबै कुरा हुनेवाला छ। र डे 60सम्म म भिडियो बनाइराख्छु, च्यालेन्ज पुरा गर्नेछु। डे 60सम्म जसरी पनि च्यालेन्ज पुरा हुनेछ भन्दै यो आजको भिडियो एन्ड गर्दैछु। अब चाहिँ म रुमतिर लाग्दैछु होइन। अब आज 5 अर्डर चाहिँ सकिसक्यो, ठ्याक्कै 5वटा अर्डर सक्यो र 5वटा सकाएर म रुमतिर लाग्छु। यो 5वटा अर्डर सकाउनु मलाई कति 4-5 घन्टै लाग्यो होइन। जसले 5वटा अर्डर गरेर चाहिँ 375 कमाइ भयो आजको दिनमा चाहिँ, ठ्याक्कै 375 अर्निङ भयो भनौँ न। र अब रुमतिर लाग्छु। यो 5वटा अर्डर गर्न लगभग मलाई 4-5 घन्टै लाग्यो भनौँ न, तर 7-8 घन्टा लाग्यो, तर 5 घन्टा चाहिँ गर्न लाग्यो भनौँ। अर्डर आएन, बिचमा पोज भएर बसेँ है। सो आजको दिन कम्प्लिट भयो, आजको च्यालेन्ज पनि कम्प्लिट भयो। पब्लिकमा भ्लगिङ गर्दै च्यालेन्जबाट के सिक्यो भन्दाखेरि स्टार्टिङ गर्नुपर्ने रहेछ। स्टार्टिङ गरेपछि इजी हुन्छ, फर्स्टमा स्टार्टिङ गर्नु गाह्रो, स्टार्टिङ गरेपछि जे पनि इजी हुन्छ। पब्लिकले मतलब गर्दैन, किन भन्दाखेरि पब्लिक आफ्नै लाइफमा त यति धेरै प्रब्लम छ, यो साइडको प्रब्लमहरू कति हेर्ला होइन। सो मलाई त्यस्तो लाग्छ। र आजको दिन त्यही बवाल भयो। आजको दिन भ्लगिङ गरेँ, डिफ्रेन्ट हल्का बिहाइन्ड the scene च्यालेन्जेसहरू पनि लिएँ र भोलिदेखि पब्लिकमा भ्लग गर्दै डिफ्रेन्ट टाइपको च्यालेन्जेस पनि लिन्छु भन्दै आजको भिडियो एन्ड गर्छु। यो साइडतिर यस्तो छ सिन, यस्तो छ सिन साइडतिर। 9:30, अहिले कति टाइम भयो भन्दाखेरि अहिले ठ्याक्कै 9:36 भइसकेको छ। र 9:36 हुँदाखेरि चाहिँ भनौँ न 9:36 भनेपछि म 3.5 मिनट जति बोलेको बोलेको छु र बोल्न मजा आइरहेको छ है। सो साइडतिर यस्तो छ सिन। अहिले त त्यस्तो धेरै गाडीहरू त ठिक ठिकै चलिरहेको छ। अहिले 10 बजेपछि चाहिँ गाडी चल्न नै बन्द हुन्छ कि खासमा, लाइक 10 बजेपछि 11 बजीतिर गाडी चल्न बन्द नै हुन्छ। तपाईँले मेरो पुरानो भिडियो हेर्नुभएको छ भने थाहा नै छ होला। सो त्यही हो, अब चाहिँ रुमतिर गएर मेरो भिडियो एडिटिङ गर्छु, यो भिडियो पनि एडिट गर्छु र पुरानो भिडियोहरू पनि एडिट गर्छु र अरू अरू भिडियो पनि एडिट गर्छु, पोडकास्ट पनि एडिट गर्छु, सबै काम सघाउँछु। त्यही हो। अनि भोलिदेखि चाहिँ भ्लगिङ गर्दै अब आफ्नो च्यालेन्जहरू पुरा गर्छु भन्ने यो भिडियो एन्ड गर्दैछु। भोलिदेखि चाहिँ डिफ्रेन्ट टाइपको च्यालेन्जहरू लिन्छु र पब्लिकमा भ्लगिङ गर्दै च्यालेन्ज लिएर कन्फ्लिक्ट भएर हार्ड बनाएर आफूलाई इम्प्रुभ गर्दै जान्छु होइन। यो चाहिँ च्यालेन्जेस किन लिएको भन्दाखेरि म आफूलाई इम्प्रुभ गर्नको लागि लिएको हो होइन। सो अब नयाँ भिडियो भोलिदेखि अझै आउँछ होइन। यो भिडियो कहिले आउँछ थाहा छैन भन्दा अरू भिडियो पनि आउँछ होला। सो अब यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन, तर यो चाहिँ जेठ 1 गते खिचेको भिडियो हो। सो त्यही हो, यति भन्दै यो भिडियो एन्ड गर्दैछु। सो सिन यस्तो छ साइडतिर, यहाँतिर यस्तो छ सिन, साइडतिर पनि सिन यस्तो छ। ल thank you so much everyone, यो भिडियो यहाँसम्म हेरिदिनु भयो। आफ्नो केयर गर्दै गर्नु होला र आफ्नो भनौँ न हेल्थको केयर गर्दै गर्नु होला, आफ्नो फ्यामिली केयर गर्नु होला। यति भन्दै यो भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much everyone.